दफा 13 को कमा छ विद्यालय कोष भनेको छ। 1 प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ जसमा देखाएका रकमहरू रहनेछन्। क नेपाल सरकारबाट प्राप्त अनुदान, क को 1 मा छ जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, क को 2 मा छ गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान, खमा छ शुल्कबाट आउने रकम, गमा छ चन्दा वा दान दान्तव्यबाट प्राप्त रकम र घमा छ अन्य स्रोतबाट प्राप्त रकम। त्यसै गरी दफा 12 दफा 15 मा छ हैन 2 दफा 1 बमोजिमको कोषको सञ्चालन र लेखा परीक्षण तोकिए बमोजिम हुनेछ भनेको छ। त्यसै गरी दफा 15 मा छ नेपाल सरकारले विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने सम्बन्धमा नेपाल सरकार वा तोकिएको अधिकारीले जिल्ला शिक्षा समितिको राय लिई सञ्चालन भइरहेका कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा दुई वा दुईभन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न वा तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा विद्यालयमा कक्षा थप गरी सञ्चालन गर्न अनुमति वा स्वीकृति दिन सक्नेछ। दफा 16 को कमा छ विद्यालयलाई छुट र सुविधा भन्ने सम्बन्धमा। 1 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयको नाममा जुनसुकै लिखित पारित गर्दा रजिस्ट्रेसन दस्तुर लाग्ने छैन। 2 दफा उपदफा 1 मा लेखिएदेखि बाहेक अन्य विद्यालयको नाममा कुनै लिखित पारित गर्दा नेपाल सरकारले तोकिएको आधारमा रजिस्ट्रेसन दस्तुर छुट दिन सक्नेछ। 3 सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयलाई दिइने अन्य छुट र सुविधा तोकिए बमोजिम हुनेछ। दफा 16 को खमा छ अनुमति वा स्वीकृति रद्द गर्ने। कुनै संस्थागत विद्यालयले दफा 3 को उपदफा 4 बमोजिमको म्यादभित्र विवरण नदिएमा सो यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कुनै काम गरेमा तोकिएको अधिकारीले त्यस्तो विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्नेछ। दफा 16 को गमा छ विद्यालयको वर्गीकरण विद्यालयलाई तोकिएको आधारमा वर्गीकरण गर्न सकिनेछ। दफा 16 को ग को 1 मा छ विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने। 1 विद्यालय स्वतन्त्र र भयरहित रूपमा अध्ययन अध्यापन गर्ने वातावरण सिर्जना गर्न तथा विद्यालयभित्र कुनै पनि किसिमको अवाञ्छनीय क्रियाकलाप हुन नदिने गरी विद्यालयलाई सुरक्षित क्षेत्र कायम गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम सुरक्षित क्षेत्र कायम गर्दा विद्यालयले पालना गर्नुपर्ने शर्त तथा मापदण्ड तोकिए बमोजिम हुनेछ। दफा 16 को घमा छ शुल्क सम्बन्धी व्यवस्था भनेको छ। 1 नेपाल सरकारले निःशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै किसिमको शुल्क लिन पाउने छैन। 1 को कमा छ दफा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, उपहार, चन्दा वा सहयोग लिन सकिनेछ। त्यसै गरी 1 को खमा सबै बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गर्नको लागि नेपाल सरकारले आवश्यक स्रोतको व्यवस्था गर्नेछ। 11 को गमा दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा प्रदान गर्न सक्ने व्यवस्था गरिनेछ। 2 उपदफा 1 बमोजिम निःशुल्क शिक्षा घोषणा गरेको विद्यालय शिक्षा बाहेकको अन्य विद्यालय शिक्षामा समुदाय अध्ययन गर्ने विद्यार्थीसँग लिइने शुल्क तोकिएको आधारमा निर्धारण गरिनेछ। त्यसैगरी तर गरिबीको रेखामुनि रहेका दलित, जनजाति र महिला लगायत अन्य विद्यार्थीलाई सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ। 3 विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्नको लागि कुनै किसिमको शुल्क लिन पाउने छैन। 4 विद्यालयले विद्यालयको भौतिक संरचना निर्माण गर्नको लागि विद्यार्थीसँग कुनै किसिमको शुल्क लिन पाइने छैन। त्यसै गरी पाउने छैन भन्नेदेखि लिएर अनि 5मा संस्थागत विद्यालयले विद्यार्थीसँग लिन पाउने शुल्क तोकिएको अधिकारीबाट स्वीकृति गराई निर्धारित गर्नुपर्नेछ। त्यसरी शुल्क निर्धारण सम्बन्धमा स्वीकृति दिँदा तोकिएको अधिकारीले विद्यालयले उपलब्ध गराएको सुविधाको आधार दिनेछ। त्यसै गरी 6मा छ कुनै विद्यालयले यस ऐन विपरीत विद्यार्थीसँग कुनै शुल्क लिएमा तोकिएको अधिकारीले त्यस्तो शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गर्न लगाउनु पर्नेछ। यस ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले 25,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। दफा 16 को अङ्गा नेपाल शिक्षक महासङ्घ शिक्षक तथा कर्मचारीको पदीय आचरण तथा अन्य व्यवस्था। 1 सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत हक हितको सम्बन्धमा कार्य गर्न एक नेपाल शिक्षक महासङ्घ रहनेछ। 2 नेपाल शिक्षक महासङ्घ केन्द्रीय तथा जिल्ला स्तरमा गठन गर्न सकिनेछ।
3 नेपाल शिक्षक महासङ्घको निर्वाचित तोकिए बमोजिम हुनेछ। 4। त्यसरी 5 मा छ देहायका अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ। क डट। ख पदीय दायित्व पूरा गरे नगरेमा। ग बिना सूचना लगातार 15 दिनभन्दा अघि बढी समय विद्यालयमा अनुपस्थित रहेमा। अङा नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा। च सामुदायिक विद्यालयबाट शिक्षक वा कर्मचारीले कार्यालयमा समयमा अन्यन्त्र अध्यापन वा काम गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा। 6 शिक्षक वा कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा। स्पष्टीकरण। यस खण्डको प्रयोजनको लागि कार्यकारिणी समिति भन्नाले राजनैतिक दलको विधान बमोजिम गठित केन्द्रीय स्तर, प्रदेश स्तर, जिल्ला स्तर वा स्थानीय तह स्तरका कार्यकारिणी समिति सम्झनुपर्छ। त्यसैगरी दफा 16 को अङ्गाको 2 मा रहेको छ स्थायी आवासीय अनुमति लिने नहुने भनेको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीले स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिन हुँदैन। यो दफा प्रारम्भ हुनु अघि नै कसैले स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन गरेको भए त्यस्तो शिक्षक वा कर्मचारीको भविष्यमा निजले कायम गरेको सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। दफा 16 को अङ्गा 2 स्वयं घोषणा गरी विवरण पेश गर्ने भनेको छ। 1 सामुदायिक विद्यालयका शिक्षक वा कर्मचारीले स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमतिको लागि आवेदन गरेको भए यो दफा प्रारम्भ भएको मितिले 30 दिनभित्र सोको स्वयं घोषणा गरी देहाय बमोजिमको विवरण आफू कार्यरत रहेको विद्यालयमा पेश गर्नुपर्नेछ। क आफ्नो नाम, थर र सेवा, कार्यरत विद्यालयको नाम र हालको पद। ख स्थायी आवासीय अनुमति लिएको भए सो लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिएको भए सोको मिति, सम्बन्धित देशको नाम। ग आफूले लिएको स्थायी आवासीय अनुमति परित्याग गर्न वा त्यस्तो अनुमतिका लागि दिएको आवेदन रद्द गराउन इच्छुक भए नभएको। 2 सामुदायिक विद्यालयको कुनै शिक्षक वा कर्मचारीको सङ्घको पनि वा पति वा पत्नीले स्थायी आवासीय अनुमति लिएको भएमा यो दफा प्रारम्भ भएको मितिले 30 दिनभित्र सम्बन्धित शिक्षक वा कर्मचारीले आफू कार्यरत विद्यालयमा उपदफा 1 बमोजिमको विवरण पेश गर्नुपर्नेछ। 3 उपदफा 1 वा 2 बमोजिमको विवरण प्राप्त भएपछि विद्यालयले त्यस्तो विवरण प्राप्त भएको मितिले 15 दिनभित्र सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्नेछ। अर्को कुरा दफा 16 को अङ्गा 3 मा जानकारी दिन सकिने भनेको छ। 1 दफा 16 को अङ्गा 1 मा विपरीत कुनै शिक्षक वा कर्मचारीले स्थायी आवासीय अनुमति लिएको जानकारी कसैलाई प्राप्त भएमा त्यस्तो व्यक्तिले सो जानकारी सम्बन्धित शिक्षक वा कर्मचारी कार्यक्षेत्रको स्रोत केन्द्र वा जिल्ला शिक्षा कार्यालयमा दिन सक्नेछ। 2 दफा 1 अनुसारको जानकारी स्रोत केन्द्रमा प्राप्त हुन आएमा स्रोत केन्द्रले त्यस्तो जानकारी प्राप्त भएको मितिले 7 दिनभित्र जिल्ला शिक्षा कार्यालयमा समक्ष पठाउनु पर्नेछ। 3 उपदफा 1 र 2 बमोजिम वा अन्य कुनै स्रोतबाट कुनै शिक्षक तथा कर्मचारीले आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको जानकारी प्राप्त हुन आएका जिल्ला शिक्षक कार्यालयले दफा 16 को अङ्गा 2 को दफा उपदफा 1 बमोजिम अवधि समाप्त भएपछि त्यस्तो शिक्षक वा कर्मचारीलाई विभागीय कारबाही गर्ने सम्बन्धमा आवश्यक कारबाही अघि बढाउनु पर्नेछ। त्यसै 4 दफा उपदफा 3 बमोजिम लेखी आएमा सजाय दिने अधिकारीले त्यस्तो शिक्षक वा कर्मचारीको सम्बन्धमा 3 दिनभित्र छानबिन प्रारम्भ गरी छानबिन गर्दा कुनै शिक्षक वा कर्मचारीले आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको देखिएमा निजलाई 3 महिनाभित्र दफा 16 को अङ्गा बमोजिम सजाय गरी सोको जानकारी 15 दिनभित्र शिक्षा विभाग र शिक्षा मन्त्रालयमा दिनुपर्नेछ। दफा 16 को अङ्गा 4 सजाय नहुने भनेको छ। सजाय नहुने सम्बन्धमा चाहिँ नि यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुनु अघि स्थायी आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको सामुदायिक विद्यालयको शिक्षक वा कर्मचारीले स्वीकार गरी यो दफा प्रारम्भ भएको मितिले 60 दिनभित्र आफूले प्राप्त गरेको स्थायी आवासीय अनुमति त्यागेको वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि दिएको आवेदन रद्द गर्नका लागि सम्बन्धित मुलुकमा लिखित अनुरोध गरेको प्रमाणसहित निवेदन दिएमा त्यस्तो शिक्षक वा कर्मचारीलाई यस ऐन बमोजिम सजाय गरिने छैन।